र तपाईँहरूले दिनुभएको जेनजी स्मारक पार्कको निम्ति अनि आदरणीय दिदी भेना योगदेवी राई, दावा शेर्पा अनि कालीबहादुर कुमार राई, नरमाया साम्पाङ राई, झापा बिरतामो, कृष्णबहादुर राई र फुलमाया राई तपाईँहरूले अनि जम्मा गरेर चाहिँ यो 29,000 छ। यो 29,000 रकम चाहिँ म बहिनी हाम्रा कोषाध्यक्ष बहिनीलाई चाहिँ म हस्तान्तरण गर्दैछु। र बसी बसी म चाहिँ अलिकति मेरो घुँडाको कारणले गर्दाखेरि र तपाईँलाई जेनजी स्मारकलाई पार्कलाई चाहिँ सहयोग गर्नुहुने थोपा थोपा मिलेर सागर बन्छ। त्यसले गर्दा अहिलेसम्म चाहिँ यहाँ चाहिँ उहाँहरूको रसिद हेर्दा खासै सहयोग पनि जुटेको छैन रहेछ।
जेनजी स्मारक पार्कमा यसरी बोर्ड लगाउने काम भइरहेको छ। यो जेनजी स्मारक पार्क धरान 5 वैशाख 83 2000 वैशाख 2083 भनेर लेखिएको छ। जेनजी शहीदप्रति समर्पित जेनजी स्मारक पार्क।
हामीले चाहिँ टार्गेट गरेको चाहिँ जुन हाम्रो 2082 साल भदौ 23 र 24 गते भयो नि यो जेनजी आन्दोलन, त्यसलाई नै टार्गेट गरेर चाहिँ यही भदौ 23-24 सम्ममा चाहिँ सकाउने हो कि भनेर।
ए ओपनिङ चाहिँ त्यतिखेर गर्ने होइन?
हजुर, समथिङ यसको 1,20,000।
कहाँ बनाउनु भयो, धरानमै अथवा धरान बाहिर
धरानमै हाम्रो इन्जिनियर साहब गोपाल सरले बनाउनु भएको हो।
हुनुहुन्छ?
एकदमै खुसी छु। यो भनेको अब कसैले बिर्सन सक्दैन नि त। जेनजी आन्दोलन भन्ने बित्तिकै एउटा त्यति बेला यो जुत्ता एउटा रगतले लतपतेको एउटा लट्ठीमा मान्छेले बोकेर हिँडेको।
सेउती खोलाको पुल रहेको छ यो ब्रिज। पारिपट्टि धरान 15 भनेपछि यो खोला तरेर आएपछि 5 रहेको छ। यो यहाँनिर जेनजी पार्क बन्न लागिरहेको छ। यो खोलाको गर्थेरमा यो यहाँ जुन जेनजी पार्क बन्न लागिरहेको छ, यो जेनजी पार्क बनिरहेको छ। सम्पन्न हुन निकै समय लाग्छ जस्तो देखिन्छ, तर पनि यो बन्छ पक्कै पनि। एउटा ऐतिहासिक काम बन्न लागिरहेको छ। यो धरान 5 मा बन्न लागिरहेको, निर्माण हुन लागिरहेको यो काम पनि सुरु भइसकेको छ। यो तलसम्म होला देखिन्छ, यो तलसम्म पार्क बन्छ पक्कै पनि। यो बाटो त्यहाँ अलि पर रह्यो भनेपछि यहाँनिर जेनजी पार्क बन्दैछ। यहाँ तपाईँहरूले हेरिराख्नु भएको छ, यो कतिपय मिडियाहरूमा हेर्नुभयो होला, तर पनि आज म पहिलोचोटि यहाँ आइपुगेको छु, जेनजी पार्कमा आइपुगेको छु। र यो जेनजी पार्कमा एउटा जेनजी एउटा ढलिसके पछाडि एउटा जुत्ता छोडिएको छ सडकमा, त्यो रगतले पोतिएको त्यो जुत्ता यहाँ राख्ने कुरा रहेको हुनाले म आज यहाँ भिडियो गर्न आइपुगेको छु। र दाताहरूले सहयोग गर्नुभएको आर्थिक सहयोगको कारणले यहाँ बन्न लागिरहेको छ। हामी यहाँनिर अध्यक्षज्यूलाई पनि, निर्माण समितिको अध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँहरूको भनाइ पनि लिइरहेको छु। र आज अलिकति के कति सहयोग, आर्थिक सहयोग आइरहेको छ भन्ने कुरा रहेको हुनाले म यहाँ आइपुगेको छु। ल, यो जेनजी पार्कमा बन्न लागेको धरान 5 मा जेनजी पार्क बन्न लागिरहेको छ। र जुन भदौ 23 मा घटेको घटना, नेपालमा अप्रिय घटनाहरू घटेको थियो, त्यसैले यहाँ जेनजीहरूको आन्दोलनले गर्दा केही जेनजीहरूले शहादत प्राप्त गर्नुभएको थियो। र यहाँ माननीय हर्क साम्पाङज्यूले यहाँ जेनजी पार्क बनाउने घोषणा गर्नुभएको थियो। विशेष गरी यो जुत्ता चाहिँ जेनजी पार्क भनेर चाहिँ नामाङ्कन गरेर धरान 5 मा जेनजी पार्क स्थापना हुन लागिरहेको छ। त्यसैले यो जेनजीको सुज जुत्ता बनाइएको छ। यो एकदमै कथा भन्दाखेरि दुःखनीय छ, अब हेर्दाखेरि चट्ट राम्रो देखिने, तर पनि यो जति कलर देखिएको छ, सेतो जुत्ता थियो, त्यसमा ब्लड लागेको, आफ्नै ब्लड लागेको, गोली छातीमा लाग्यो, त्यसैले मान्छे ढले पछाडि आफ्नो ब्लड लागेको यो सुजमा, यो सुज पनि बाटो सडकमा छोडिएको थियो। यसलाई चाहिँ विशेष गरी बनाइएको छ, यसलाई अङ्कित गरेर बनाइएको यो सुज यस्तो छ। ल, शिब बन्तावा नानाको इन्ट्री भएको छ।
ए ल म त दार्चुलातिर पो होला भनेर भन्दै थिएको त।
ल भर्खर
आज भने म चाहिँ एउटा जेनजी स्मारक पार्क धरान 5मा चाहिँ म पहिलोचोटि म सहयोग अभियान लिएर उपस्थित भएको छु। म तपाईँहरूको शिवनाना र यहाँ यता हुनुहुँदो रहेछ अध्यक्ष, यता उपाध्यक्ष, बहिनी चाहिँ कोषाध्यक्ष होइन, बहिनी चाहिँ कोषाध्यक्ष। र यो चाहिँ तल्लो देउरालीको ठ्याक्कै पुलको ठ्याक्कै तल्लोपट्टि रहेछ। म पनि आज पहिलोचोटि आएँ। यो के अरे धरान 5, यो सहयोग रकम चाहिँ निकै अगाडि आएको, तर चाहिँ यो जेनजी स्मारक पार्क कहाँ बन्दैछ भन्ने कुरो पनि खास चाहिँ यकिन भइसकिसकेको थिएन र कुनै समिति पनि बनेको थिएन, साथै रसिद पनि बनेको थिएन। हाम्रा चाहिँ कि अब श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले जब चाहिँ कि धरानमा जेनजी स्मारक पार्क बन्नेछ भनेर भन्नु बित्तिकै नै यो पैसा चाहिँ मलाई दिनुभएको थियो होइन। तर चाहिँ कि अहिलेसम्म चाहिँ कुनै पनि टुङ्गो नभएको कारणले गर्दा यो पैसा मसँग सुरक्षित थियो। उहाँ दातार हुनुहुन्छ होइन। मलाई चाहिँ यो पैसाले मलाई एकदमै लाज पनि लागिरहेको थियो। आजसम्म चाहिँ मैले फेसबुकमा चाहिँ अपडेट गरेँ, तर मैले अब कुनै पनि मिडियामा वाचन गरेको थिइनँ होइन। र अस्तिदेखि उहाँलाई मैले आफैले ताकेत गरिरहेको थिएँ, तपाईँहरू छिटो रसिद बनाउनु होला, थोरै भए पनि अब धेरै भए पनि थोरै भए पनि यो दाताहरूले दिनुभएकोलाई चाहिँ धेरै सम्झिनुपर्छ मनका धनीहरू होइन। हाम्रो श्रमपिताको हरेक अभियानमा साथ सहयोग गर्नुहुने हाम्रा दाताहरूले पनि पठाउनु भएको छ र उहाँहरू हुनुहुन्छ आदरणीय दिदी भेना योगदेवी राई र दावा शेर्पा अनि अमेरिका। उहाँले चाहिँ जेनजी स्मारक पार्कको लागि 15,000 यो चाहिँ मलाई 2 दिन अगाडि मात्रै पठाइदिनु भएको होइन। यो आज म हस्तान्तरण गर्दैछु। र सबैभन्दा पहिला चाहिँ सबैभन्दा सुरुमा चाहिँ मलाई यो हाम्रो मङ्सिर 9 गते सुम्निमा पारुहाङ प्रतिमा निर्माणको शिलान्यास भएको थियो। र त्यसको अर्को दिन उहाँहरू चाहिँ त्यही ठाउँमा जहाँ त्यो दिनको चाहिँ सम्पूर्ण भाँडाकुँडाहरू चाहिँ हामी थन्को मनको सरसफाइ गर्नु जाँदाखेरि त्यहीँ स्थलमै चाहिँ हाम्रो धरान बिचको वाबुक डाँडामा घुम्न आउनुभएको थियो। उहाँहरू हुनुहुन्छ आदरणीय मामा छ्यामा कालीबहादुर कुमार राई, नरमाया साम्पाङ राई र साथै उहाँहरूको परिवार सबैजना घुम्न आउनुभएको थियो। त्यही स्थलमा उहाँले सुम्निमा पारुहाङलाई धेरै सहयोग गर्नुभएको छ, सबै अभियानलाई सहयोग म मार्फत गर्नुभएको छ। उहाँहरू हुनुहुन्छ झापा बिर्तामोड, हाल चाहिँ उहाँहरू चाहिँ हुनुहुन्छ अनि युकेमा बस्नुहुन्छ। उहाँले चाहिँ कि 10,000 मलाई दिएर जानुभएको थियो। तर मैले चाहिँ अब यहाँ चाहिँ जेनजी स्मारक पार्क बन्ने चाहिँ अब कहाँ बन्छ भन्ने कुरो थाहा नभएको कारणले गर्दा एक त समिति पनि बनेको थिएन र रसिद पनि नबनाएको कारणले गर्दाखेरि चाहिँ म रसिद बनिसकेपछि हस्तान्तरण गर्छु भनेर मैले बाचा पनि गरेको थिएँ र आज हस्तान्तरण गर्दैछु। र त्यसै गरेर आदरणीय दाजु हुनुहुन्छ कृष्णबहादुर राई, एकदमै मनकारी। उहाँले चाहिँ भोजपुरमा चाहिँ पौवादुङमा चाहिँ ठुलो चाहिँ कि एउटा भवन 1 करोड कतिको बनाइदिनु भएको छ र उहाँ अस्ति पनि थुप्रै अभियानहरूमा चाहिँ सहयोग दिएर जानुभएको छ। र यतै श्रमदातै हुनुहुन्छ उहाँ चाहिँ कृष्णबहादुर राई, 21 16 11 27 CPL र फुलमा उहाँको श्रीमती हुनुहुन्छ, माइजू हुनुहुन्छ फुलमाया राई, पौवादुङमा 2 अनि हाल चाहिँ पौवादुङमा 2 भोजपुर, हाल धरान 10 सैनिक भवन लाइन हो। हाल चाहिँ अहिले चाहिँ उहाँहरू चाहिँ युकेमा जानुभएको थियो। उहाँले चाहिँ मलाई अनि ज्येष्ठ नागरिक पार्क अनि के अरे हाम्रो सुम्निमा पारुहाङमा चाहिँ त्यहाँनिर चाहिँ त्यहाँको सुम्निमा पारुहाङ बन्ने ठाउँको चाहिँ गेट चाहिँ बहिनी म बनाउँछु भनेर भन्नु घरमा आउनुभएको थियो। र त्यतिखेर चाहिँ उहाँले मलाई 9,000 दिएर जानुभएको थियो। र तपाईँहरूले दिनुभएको जेनजी स्मारक पार्कको निम्ति अनि आदरणीय दिदी भेना योगदेवी राई, दावा शेर्पा अनि कालीबहादुर कुमार राई, नरमाया साम्पाङ राई, झापा बिर्तामोड, कृष्णबहादुर राई र फुलमाया राई तपाईँहरूले अनि जम्मा गरेर चाहिँ यो 29,000 छ। यो 29,000 रकम चाहिँ म बहिनी हाम्रा कोषाध्यक्ष बहिनीलाई चाहिँ म हस्तान्तरण गर्दैछु। र बसी बसी म चाहिँ अलिकति मेरो घुँडाको कारणले गर्दाखेरि र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले मलाई विश्वासपूर्ण छोड्नुभएको अनि विश्वासपूर्ण छोड्नुभएको जेनजी स्मारक पार्कको लागि चाहिँ दिनुभएको मैले चाहिँ आर्थिक सहयोग चाहिँ आज मैले चाहिँ यहाँ कार्य समितिको कोषाध्यक्षलाई चाहिँ मैले बुझाइसकेको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू सुम्निमा पारुहाङ सधैँ रक्षा गरून् र साथै यो स्मारक चाहिँ यो एकदमै धरानको एउटा चाहिँ गहना हो होइन, जेनजी स्मारक पार्क। त्यसले गर्दाखेरि यो जेनजी स्मारक पार्कको निम्ति पनि सहयोग गरिदिन हुनको निम्ति पनि म विनम्र अनुरोध गर्दछु। र केही छिनमा हाम्रो बहिनीहरूले चाहिँ केही कुरा भन्नुहुनेछ र उहाँले चाहिँ आफ्नो फोन नम्बरहरू पनि बताइदिनु होला। र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र कार्य समितिलाई र तपाईँहरूले चाहिँ यो जेनजी स्मारक पार्कमा चाहिँ श्रमदान पनि गर्नुहोला, सहयोग पनि गर्नुहोला भनेर चाहिँ म भन्न चाहन्छु। सधैँ श्रमदान गर्ने दाताहरूले पनि अब होइन श्रमदान पनि आइदिनु होला। साथै चाहिँ कि जेनजी स्मारकलाई पार्कलाई चाहिँ सहयोग गर्नुहुने थोपा थोपा मिलेर सागर बन्छ। त्यसले गर्दा अहिलेसम्म चाहिँ यहाँ चाहिँ उहाँहरूको रसिद हेर्दा खासै सहयोग पनि जुटेको छैन रहेछ। यसलाई चाहिँ पुरा गर्नको निम्ति सबैजना तपाईँ हामी मिलेर यो जेनजी स्मारक पार्कलाई पनि होइन अब जेनजीको आन्दोलनमा जति चाहिँ शहादत प्राप्त गर्नुभयो उहाँहरूको चाहिँ के आत्माले शान्ति पनि प्राप्त गर्नेछ। र जुन जेनजीको आन्दोलनमा चाहिँ मृत आत्माहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै हाम्रा अध्यक्षज्यूलाई केही कुरा राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
चाहिँ आयुष्मान शेर्पा, यो जेनजी स्मारक पार्क निर्माण समितिको अध्यक्ष। हजुर, आज हाम्रो शिवा नानाले हामीलाई एकदम ठुलो सहयोग लिएर आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। नाना, हृदयदेखि नै धेरै धेरै धन्यवाद हाम्रो समितिको टिमबाट हजुरलाई। अनि धेरै अब हामीले सहयोग त अब त्यति धेरै खासै पाएको छैन, पाउनु त हामीले जति दिनुभएको छ हामी एकदम आभारी छौँ। सबैजनालाई यही मिडियाबाट हामीले धन्यवाद दिन चाहन्छौँ। हामी अहिले शिवा नानाले ल्याउनु भएको छ, उहाँको दिदी भेना भन्नुभएको छ। दावा शेर्पा, योगदेवी राई शेर्पा हाल अमेरिकामा हुनुहुन्छ, उहाँले 15,000 दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो शिवा नानालाई म यो रसिद प्रदान गर्न चाहन्छु। अनि साथमा हुनुहुन्छ कालीबहादुर पुमा राई, नरमाया साम्पाङ राई, हाल झापा बिर्तामोड, हाल युकेमा हुनुहुन्छ, उहाँले 10,000 सहयोग गर्नुभएको छ, उहाँलाई पनि यहीँबाट धन्यवाद दिन चाहन्छु। र यो रसिद नानालाई नै दिएँ मैले। अनि फेरि हुनुहुन्छ कृष्णबहादुर राई, 21161127 CPL, उहाँको श्रीमती फुलमाया राई हुनुहुन्छ, पौवादुम्मा 2 भोजपुर, हाल धरान 10 हुनुहुन्छ। उहाँले चाहिँ 9,000 गर्नुभएको छ, उहाँलाई पनि यहीँबाट धन्यवाद दिन चाहन्छु।
चढाइदिनु त भाइ।
र नानालाई यो रसिद।
ए अलिकति गल्ती भएछ, 29 जम्मा त अब 34,000 हुनुपर्ने, अघि यहाँ चाहिँ 29,000को त्यहाँ बुङ थियो होइन। फेरि पनि जम्मा चाहिँ किन भन्नु छ भनेदेखि 10 10 20 25 होइन, अनि 25 अनि 5ले 30, त्यसो 4ले 34 हुनुपर्ने। म अब त्यहाँ 29,000 छ, 4,000 थपेँ। ल ल ल 1 2 3 4 1 2 3 4 होइन हजुर।
गोजीदेखि तिर्नुपर्छ नि है, गोजीदेखि तिर्नुपर्छ है फेरि।
ल गोजीबाट ल ल त्यहाँ लु तपाईँले फेरि पनि होइन होइन त अनि हो कि भन्नुहोस् त होइन।
भन्नु है।
25 भयो, 25 भयो होइन, 30 भयो, अनि त्यसपछि 34 भयो होइन त होइन। ल गर्नुहोस् त बहिनी टक्कैसँगले, ल हिसाब गर्नु त।
हिसाब गर्नु, हिसाब गर्नु।
मैले ठ्याक्कै चाहिँ अहिले उयो गर्दा गर्दा चाहिँ मैले सम्झिहालेँ, तर म यहाँ छुट्टै थियो क्या, त्यो पनि छुट्टै यताको होइन, त्यो अर्को चाहिँ निस्किएछ क्या पैसा है।
हो, मिस्टेक भएको हो त्यो, मिस्टेक हो, मिस्टेक भयो।
ल हस् त, धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। ल।
आज धरान 5मा तपाईँहरूको ठाउँ होइन मा जेनजी पार्क बन्न लागिरहेको छ।
हजुर
तपाईँ निर्माण समितिको अध्यक्ष भएको हिसाबले के कति लाग्यो त यो बनाउनु चाहिँ, यो के अथवा खर्च लाग्यो अथवा दाताले दिनुभएको यो?
हजुर, यो चाहिँ अब दाताहरूले नै दिएर यो चाहिँ सम्भव भएको हो। अब पर्सनल खर्च चाहिँ होइन, दाताहरूले नै दिएर यहाँसम्म हामीले यो जुत्तालाई हामीले अहिले यस्तो अवस्थामा हामीले अहिले यो यस्तो भए बनाइसकेको छौँ। अब लागत त लागेको छ।
ए अब कहिलेतिर सकिने सकाउने भन्ने कुरो?
हजुर, अब हाम्रो आदि कामहरू त तपाईँहरूले हेरिराख्नु भएको छ होला होइन, आदि उदि कामहरू भइसकेको छ। अब फर्स्ट ढलाइ भएको छ, अब सेकेन्ड हुन्छ, त्यसको बादमा अब थर्ड हुन्छ, सबै भइरहेछ। अनि हामीले चाहिँ टार्गेट गरेको चाहिँ जुन हाम्रो 2082 साल भदौ 23 र 24 गते भयो नि यो जेनजी आन्दोलन, त्यसलाई नै टार्गेट गरेर चाहिँ यही भदौ 23-24 सम्ममा चाहिँ सकाउने हो कि भनेर हामीले हजुर त्यतिसम्म चाहिँ टार्गेट राखेको छौँ।
ए ओपनिङ चाहिँ त्यतिखेर गर्ने होइन?
अब हामी सक्सेस हुन्छ कि हुँदैन थाहा छैन, अब काम गर्दै जाँदाखेरि कहिले ढिलो चाँडो हुनसक्छ।
हो।
अब हाम्रो चाहिँ टार्गेट त्यहाँसम्म हो।
गर्दै जाँदाखेरि अब पुग्न त पुगिन्छ होइन, गन्तव्यमा पुगिन्छ नि त।
हजुर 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 हजुर।
यो लगभग लगभग कति लाग्यो यसको लागत चाहिँ, बनाउँदाखेरिको लागत चाहिँ यसको मात्रै?
लागत यसको मात्रै समथिङ यसको 1,20,000।
कहाँ बनाउनु भयो, धरानमै अथवा धरान बाहिर?
धरानमै हाम्रो इन्जिनियर साहब गोपाल सरले बनाउनु भएको हो।
गोपाल सरले।
हजुर
ए कस्तो सुन्दर बनाउनु भएको छ, ऐतिहासिक काम पनि गरिराख्नु भएको छ।
हजुर, होइन हजुर, गोपाल सरहरूको टिमहरूले नै बनाउनु भएको हो। उहाँ त्यो जेनजी स्मारक पार्क सबै उहाँहरूले नै बनाउनु हुँदैछ। जुन ज्येष्ठ नागरिक पार्क अहिले बनाइराखेको देख्नु भएको छ नि हजुरहरूले, त्यही उहाँहरूको टिमले नै यो जेनजी स्मारक पार्क पनि बनाउनु भएको, गोपाल सर इन्जिनियरले नै यो जुत्ता पनि बनाउनु भएको।
कसरी आर्थिक चाहिँ कसरी जुटाइराख्नु भएको छ?
अहिले चाहिँ हाम्रो दाताबाट नै हो,
दाता अनि श्रमदान।
श्रमदान त्यहीबाट भइरहेछ।
त्यसरी गरिराख्नु भएको छ।
हजुर,
अहिलेसम्म के कति भन्न मिल्छ मिल्दैन, कति जति आएछ?
अहिले यो एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन होइन, हाम्रो कोषाध्यक्षज्यूलाई थाहा हुन्छ यो कुरा चाहिँ। अब मलाई चाहिँ त्यति एक्ज्याक्ट चाहिँ अब टोटली भन्ने कुरा चाहिँ मलाई
अनुमानित चाहिँ कति जति उठ्यो?
अनुमान अहिले लगभग हाम्रो 8 समथिङ त्यतिसम्म छ होला।
8 लाख जति उठ्यो है। कति जति खर्च गर्ने, समापन गर्ने भन्ने कुराहरू एउटा टार्गेट हुन्छ नि।
हजुर, त्यसमा अब टोटली अब गर्दै जाँदाखेरि कति खर्च भयो, कति अब मतलब हुन्छ नि, त्यति नै फिक्स चाहिँ भएको छैन। अब यसको टोटल्ली फिनिसिङ भनेको चाहिँ हाम्रो 13 लाख कति पो छ।
ओहो, 13 लाखमा सकिने, 13-14 लाखमा सकिने भन्ने, सकाउने भन्ने।
हजुर हजुर, यो चाहिँ हजुर 13-14 लाखमा सकिने भन्ने चाहिँ छ। हजुर,
अब कहिलेतिर अब कति जति काम भयो, संरचनाहरू कति जति भयो, कति बाँकी छ?
संरचनाहरू भन्दाखेरि भर्खर स्टार्टिङ हो आदि।
ए भर्खरै है, चर्चा परिचर्चा त अति छ नि त फेरि होइन?
हजुर, हामीले यो छ नि, छ हजुर छ। जे होस् अब हामी यो जेन जी स्मारक पार्क चाहिँ बनाउँदैछौँ। अब मतलब विश्वले चिन्छ होला मेबी, अब त्यो पनि अब आउँछ होला मेबी।
हो, यो ऐतिहासिक काम गरिराख्नु भएको छ, गर्नु पाउनु भएको छ होइन, कति खुसी हुनुहुन्छ त?
हजुर हजुर, अब म त एकदम खुसी छु।
फेरि त्यही माथि आफ्नै ठाउँमा होइन जेन जी पार्क बनाउँदै हुनुहुन्छ।
हजुर, एकदमै खुसी छु। यो भनेको अब कसैले बिर्सन सक्दैन नि त। जेन जी आन्दोलन भन्ने बित्तिकै एउटा त्यति बेला यो जुत्ता एउटा रगतले लतपतेको, एउटा लट्ठीमा मान्छेले बोकेर हिँडेको भनेको मान्छेहरूले त्यति खासै बिर्सन सक्दैन। एकदम यो ऐतिहासिक नै भनौँ न। जे होस् म चाहिँ किनभने व्यक्तिगत पनि खुसी छु होइन, हाम्रो किनभने वडा नम्बर 5 मा हुँदैछ, धरान 5 मा, त्यही स्थानीयको हिसाबले पनि म चाहिँ एकदम खुसी छु।
खुसी हुनुहुन्छ है।
हजुर,
जस्तै भदौ 23-24 को घटनाहरू होइन, देशमा दन्दना पुरै आगो बलियो सल्कियो होइन, दुःखद दुःखद घटनाहरू घटे।
आउँछ नि फेरि। हजुर आउँछ। हजुर हजुर, सबै भयो नि, के के भयो अब त नसोचेको भयो भनौँ न। हजुर, धेरै अब कतिको कुकृत्य, कतिको दाजुभाइहरू त्यस्तो हजुर छन्, अहिलेसम्म निको भएको छैन।
कति त अपाङ्ग पनि छन् होइन भए।
उहाँहरूले पाउनुपर्ने अधिकार अहिलेसम्म पाएको छैन होइन, हामीले देखिरहेको छौँ, धेरै छ।
तर जेनजीको आन्दोलनले नै सरकार पल्ट्यो नि होइन, जेनजीको आन्दोलनले सरकार पल्ट्यो, अहिले जेनजीको सरकार भन्छन् होइन, तर सुकुम्बासीहरूलाई भत्काउने काम भइरहेको छ अहिलेको नेपाल सरकारले।
हजुर, पल्टेको हजुर हजुर,
व्यवस्थित मान्छेहरूलाई सबै आफ्नो बस्दै गरेको घर वासस्थान डोजर लगाइराख्दाखेरि
त्यहाँ धेरैमा अब धेरै क्षतिहरू भइराखेको छ नि त, उहाँहरूले पनि केही सोचेर अब गर्नुभएको होला मलाई चाहिँ लाग्छ। सायद अब व्यवस्थापन गर्छु भनिरहेको छ, गर्नुहुन्छ होला, I hope चाँडै गरोस् भन्ने चाहिँ मेरो चाहना हो।
हो, चाहना छ।
हजुर,
ए हुन्छ, के नाम भन्नुभयो?
म आयुष्मा शेर्पा।
आयुष्मा शेर्पा।
हजुर, हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद।